भाइ बहिनीहरू, ल बस्नुहोस्।
Thank you sir.
भाइ बहिनीहरू, आज म तपाईँहरूलाई सामाजिक विषयको पाठ तपाईँहरू शीर्षक थाहा होला, थाहा छ?
थाहा छ सर।
ल भन्नुहोस् त।
बालविवाह हो सर।
बालविवाह। ल बालविवाह भनेको, ल नवीन उठ्नुहोस्। एकदम धेरै राम्रो, ल बस्नुहोस्। तपाईँहरूलाई बालविवाह भनेको तपाईँलाई थाहा नै भइसक्यो। अब म त्यसका मुख्य कारणहरू लेख्न गइरहेको छु।
हुन्छ हुन्छ, ओके ओके।
ल बालविवाहका मुख्य कारणहरू आर्थिक गरिबी कारण र अशिक्षित शिक्षाका कारणले पनि। भाइ बहिनीहरू, तपाईँहरूले अनुशासितमा रहेर पढिदिनु होला। र अब
नभन्नुहोस्
बालविवाह गरेपछि मानिसमा हुने असरहरू,
नभन्नुहोस्।
व्यक्तिमा विभिन्न असरहरू पुग्छन्, जस्तै स्वास्थ्यमा समस्या।
छ्या, कस्तो जिस्का हो सर, हेर्नु यो जिनिसले जिस्काएको छ।
जिनिस किन चलेको? तिमीलाई लास्ट वार्निङ दिएको छु, अबदेखि चल्ने होइन। कन्टिन्यू।
बेल बजायो, बेल बेल बजाइदिनु।
भाइ बहिनीहरू, आजको समय सिद्धिएको छ र तपाईँहरू आफ्नो घर जान सक्नुहुन्छ। Thank you class.
Thank you sir.
भूमिका, ए भूमिका, छिटो आइज काम गर्नलाई, घरको यत्रो काम छ, तँलाई किताब समाएर मात्रै हुन्छ?
मम्मी, साथीहरूसँग सबैसँग मोबाइल छ, मलाई नि मोबाइल दिनु न।
बिहानदेखि बेलुकाको छान टार्न चाहिँ गाह्रो छ, तेरो मोबाइलको कुरा त टाढै राख नानी।
ए मम्मी, मैले भनेको कुरा त एउटै कुरा हुँदैन।
ए भूमिकाको बाउ, हेर्नुहोस् त, तपाईँको छोरी बढ्न लागिसक्यो, गएर सम्झाउनु त तपाईँको छोरीलाई।
नहाँस्नुहोस् न।
बाबा, मलाई मोबाइल चाहियो।
अब कसरी सुन्ने? अहिले लास्टमा हाँस्ने क्या सबैजना, अहिले मिलेर हाँस्ने के?
मोबाइल किनेर दिन्छु।
माइक देऊ न, माइक।
नमस्ते दाइ।
नमस्ते भाइ, सन्चै छु।
सन्चै हुनुहुन्छ नि? अनि तपाईँकोमा यसो बोका बेच्ने छैन होला?
छ, मलाई पनि छोरीलाई मोबाइल किन्नको लागि किनिसकेको छ।
मनोज अलि लाउडली बोल्नुहोस्।
हजुरलाई मनपर्छ भनेर मेरो
बोको त ठुलै रहेछ नि, होइन? दिने चाहिँ कतिमा हो?
हजुरले मोल गर्नुहोस् न, हजुरलाई कतिमा लान सक्नुहुन्छ?
ल मलाई 20,000मा दिनु न त।
ठिकै छ नि त, मलाई पनि
ए हुन्छ, हस् त ल।
सोचेको कसै देखेर सोचेको।
तपाईँको छोरीलाई यसरी पुल राख्नु, अनि कुन दिन पहिला जान्छ बल्ल चाल पाउनुहुन्छ तपाईँको छोरी।
छोरीको उमेरै यो हो त नि, साथीहरूसँग बोल्न मन लाग्छ, घुलमिल हुन मन लाग्छ, स्कुललाई पढाउन छोरीलाई पनि सघाएको हुन्छ।
नबोलाइकन आउनुहोस्। फोन, ओए फोन दिनु त। Wait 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 wait.
अब त भूमिकालाई फोन
गर्नु पर्यो।
हेलो,
हेलो,
फोनमा कानमा लैजानु फोन।
तिमीलाई कस्तो छ?
ठिकै छु मलाई। ठिकै छु।
खोइ त फोन किन्दै
ए मलाई फोन किनिदिएको छ नि बुबाले।
तिमी त धेरै खुसी छौ होला नि त।
खुसी छु।
तिमीलाई एउटा कुरा भन्नु थियो।
के हो र भन्नु न?
तिमीलाई म कति धेरै माया गर्छु।
हो नि खुबै।
तिम्रो लागि त म आकाशको जुन तारा खसालिदिन्छु।
ए हो र?
बे गरौँ न, बे गरौँ न।
के गरौँ न त,
भर्खर त 9 क्लासमा पढ्दैछु, अहिले बिहे गर्ने र?
फोन आयो फेरि।
उमेरले विवाह छेक्दैन।
ल ल भयो, अबेला भइसक्यो, सुतौँ अब। 11 बजिसक्यो।
हुन्छ हुन्छ, ल I love you.
I love you too.
अर्को साथीलाई दिनुहोस् क्या, अर्को साथीलाई दिनु न माइक। अबको
ओ सनिता, ओ सनिता, घाँस काट्न जाऊँ। हजुर,
माइक दिनुहोस् न, माइक दिनुहोस् न।
भूमिकालाई भेटिहाल्छ कि? ओ के गर्न आएको भूमिका?
घाँस काट्न आएको।
ए ल ल, घाँस काटेर जाऊ है।
ओइ, को यति राम्रो? ऊ मेरो बोयफ्रेन्ड हो क्या।
ओइ माइकमा बोल्नु न, माइकमा,
उसले चाहिँ मलाई कस्तो बिहा गरौँ भनेको छ भाइ। अँ गर्न त, यस्तो राम्रो छ, म भए बिहे गरिदिन्थेँ। ए हो ल जानु घर, अबेला भइसक्यो।
माइकमा बोल्नु। अनि तर उता भएको छ नि।
ऊ मेरो गर्लफ्रेन्ड हो। गर्लफ्रेन्ड त भनेको ऊ पनि सानो र म पनि सानै।
उसलाई माइक देऊ न, उसलाई माइक देऊ न।
जाउँ न त, पहिला फोन गरौँ न।
उयो
टुट टुट टुट।
अलि ठुलो स्वरले बोल्नु ल।
तिमी कता हो?
म घरमै छु।
मोबाइल खोइ त हजुरको?
बाहिर निक्ल त, म आइहाल्छु। म र नवीन भएर तिमीलाई लिन आएको ह, बाहिर निक्ल त।
अहिले बिगाउनु र
अहिले बिहे गर्नु र?
अँ म लिन आइसकेँ, छिटो बाहिर निक्ल।
हुन्छ।
ल ल हुन्छ।
Where is bag? ओइ नेक्स्ट को, नेक्स्ट आयल। ओइ माइक बोक
हेर हेर, अलिक
न
छोरा बनाएर राखेको रहेछ। कहिले घाँस काट्नु जाने हो, कहिले मेलो साफ गर्ने हो, कहिले भात पकाउने हो। मेरो छोराले पनि कस्तो खाले बुढी बिहे गर्छ नि। काम गरिरहेको भएको देख्नु भएन र? कसैले मलाई काम गराउँदैन रहेछ, आमा जस्तो सासु त नहुँदो रहेछ।
दिदी आमा अलिक छुच्ची छिन् क्या, तिमी चिन्ता नमानु, पछि पछि बानी पर्छ।
ओइ शान्ति उहाँ बस्नुहोस्, उहाँ बस्नुहोस्।
ल म गाउँ जानु गएँ।
यसलाई कहिले सिकायो?
ओ दिदी एक बोतल ल्याउनु ल।
बाबु तिमीको अस्ति वर्ष बिहा गर्नु भएको छैन र? के को टेन्सन पर्यो यति धेरै?
ल दिदी, तपाईँलाई यस्तो कुरामा चासो छैन, म गएँ।
खोइ त मातेर गएको रक्सी खाने मान्छे।
ल कहाँ रक्सी खानु भएको रहेछ नि त तपाईँले?
पनि बच्चा भइसकेको छ, अब बच्चा पर्न सक्छ।
नेक्स्ट। पेट दुख्यो नि त नि।
लौ नानी, के भयो? ए आमा, छिटो न, बाहिर निक्लिन, तपाईँको बुहारी हेर्नु।
लौ नानी, के भयो बुहारीलाई?
सही सही दिदी, छिटो गर्नु।
बाहिर भित्रको एकजना बच्चालाई बचाउनु पाएन आमालाई।
ल, म गाउँले दाजुभाइलाई बोलाएर आउँछु। गाउँले दाजुभाइ दिदीहरू आउनुहोस्, मेरो बुढी मऱ्यो।